समाजका एजेन्डा, विदेश र बिहे, छक्का पन्जा 5 र बेहुली फ्रम मेघौलीले नेपालको मध्यम वर्गीय परिवारमा देखा परेका पछिल्ला दुई मुख्य विषय छोरीको बिहे र विदेश जाने एजेन्डालाई प्रमुखताका साथ उठाएका छन्। भनिन्छ, पर्खाइ अनिश्चितले भरिएको हुन्छ। मिना निश्चितका साथ निरजलाई कुरिरहेकी छे। 7 वर्षदेखि निरजसँग प्रेम सम्बन्धमा रहेकी मिनाले उसको भविष्यको बाचामा विश्वास गरेर आफ्नो वर्तमानलाई बिर्सिदिएकी छे। बिहे गरेर सँगै अस्ट्रेलिया जाने भनेर उसले आफ्नो पढाइलाई बीचमै छाडेर जागिरको समेत प्रयास गरेकी छैन। तर पर्खाइको परिणाम अपेक्षा अनुरूप हुन सकेन। निरजले उनलाई धोका दिएर अर्कै युवतीसँग विवाह गर्ने निर्णय गरिदिन्छ। यो घटनाले मिनाको जीवनमा ठूलो भूकम्प ल्याउँछ। फिल्म बेहुली फ्रम मेघौलीको कथा हो यो। मिना न्यौपाने नाम गरेकी 30 वर्षीय युवतीलाई यो आघातले नयाँ दृष्टिकोण दिन्छ कि दिँदैन? के यो धोकाले उनलाई आफ्नो गल्तीहरू बुझ्न र जीवनमा नयाँ दिशा लिन प्रेरित गर्छ? के उनी स्वतन्त्र जीवन बिताउन तयार हुन्छिन् वा के उनी आघातबाट उठ्न सक्छिन्? फिल्मको कथा यिनै प्रश्नहरूको वरिपरि घुम्दै अघि बढ्छ, जसले मिनाको भावनात्मक यात्रा र उनको व्यक्तिगत उतार चढावलाई देखाउँछ। यो कथाले प्रेम, विश्वासघात र आत्मखोजको यात्रालाई प्रस्तुत गर्दछ। फिल्मले नेपाली समाजमा विवाहको उमेर र दबावको विषयलाई उठाएको छ। नेपाली समाजमा विवाह दुई व्यक्तिको मात्र नभई दुई परिवार र समुदायको मिलनको रूपमा हेरिन्छ। त्यसैले विवाहको निर्णयमा परिवार, नातेदार र समाजको समेत भूमिका महत्त्वपूर्ण हुन्छ। यस्तो परिवेशमा व्यक्तिगत छनौट र स्वतन्त्रता ओझलमा पर्न सक्छ। त्यसैमाथि समाजले महिलाहरूका लागि विवाहको उपयुक्त उमेरको अवधारणा बताएको छ। 25 वर्ष नाघेपछि सुरु हुने दबावले 30 नजिक पुग्दा तीव्र रूप लिन्छ। समाजले तोकेको सही समयभित्र विवाह नगर्दा व्यक्ति र उसको परिवारले विभिन्न किसिमका चुनौती सामना गर्नुपर्दछ। फिल्ममा मिनाका बुवा त्यही अवस्थामा छन्। समाजको दबाव र लोकलाजबाट बच्न उनी सास मात्रै फेरिरहेको केटो पाए पनि छोरीको बिहे गर्न तयार छन्। त्यसका लागि घरि उनी जोडी मिलाइदिने एजेन्सी पुग्छन् त घरि डिभोर्स भइसकेको अधवैँसी केटासँग बिहे गराउन राजी हुन्छन्। उनको लागि जोडीको मिलन र सम्बन्धको गुणस्तरभन्दा केवल विवाह गर्नु नै महत्त्वपूर्ण हुन्छ। फिल्मले नेपाली समाजमा छोरीको विवाह नहुनुलाई परिवारको सामाजिक प्रतिष्ठामा आँच आउने विषयको रूपमा लिन्छ भन्ने कुरा स्पष्ट देखाएको छ। साथै अविवाहित छोरी घरमा बस्नु समाजले कसरी बोझ वा लाजको विषय ठान्छ भन्ने देखाउन खोजेको छ। सुमित्राको पात्रबाट फिल्मले विवाह समिति पितृसत्तात्मक सोचलाई पनि उजागर गरेको छ। उनी भर्खरै डिभोर्स गरेर माइतीमा बस्दै आएकी छिन्, तर बुवा आमालाई उनको निर्णय मन परेको छैन। उनीहरू हरेक दिन डिभोर्सको कुरा गरेर छोरीलाई आफ्नो घरबाट निस्कन भन्छन्। पितृसत्तामा विवाहित महिलाको स्थान पतिको घरमा हुनुपर्छ भन्ने मान्यता छ। विवाह जीवनभरको बन्धन हो भन्ने परम्परागत सोच छ। डिभोर्सलाई समाजमा असफलता र कलङ्कको रूपमा हेरिन्छ। बाआमा यस कलङ्कबाट जोगिन खोज्छन्। डिभोर्स भएकी छोरीलाई घरमा राख्न हिचकिचाउँछन्। फिल्ममा सुमित्राले डिभोर्सपछि आमाबासँग स्पष्ट कुरा गरेर आफ्नो करियरतिर लैजानु र एक्लै सङ्घर्ष गर्नुले महिलाहरूको सक्षमता, सबलतालाई स्पष्ट पार्छ। फिल्मको अन्त्यले पनि सकारात्मक सन्देश दिन्छ। मिनाले समाजको दबावलाई त्याग्छिन् र उनको बुवाले पनि छोरीको विवाहको उमेर नपुगेको भन्दै बिहे गर्ने निर्णय छोरीलाई नै सुम्पिन्छन्। यसरी फिल्मले विवाह व्यक्तिको निजी निर्णय हो भन्ने सन्देश दिन खोजेको छ। फिल्मको कथा र पात्र चित्रणमा भने केही महत्त्वपूर्ण प्रश्नहरू उठ्छन्। मिना र निरजको सम्बन्धलाई हेर्दा दर्शकहरूलाई यो जोडीको विवाह हुने कुरामा पूर्ण विश्वास दिलाइदिन्छ। मिनाको निरजका परिवारसँगको सहजता र नजिकताले यो कुरालाई झनै बलियो बनाउँछ। सायद यो रणनीति दर्शकलाई भावनात्मक रूपमा कथासँग आकर्षित गर्ने प्रयास मात्र थियो होला, तर कथा अगाडि बढ्दै जाँदा यसको गहिराई र पात्रहरूको जटिलताबारे प्रश्नहरू उठ्छन्। मिनाको व्यवहार र निर्णयहरू कतिपय दर्शकलाई अपरिपक्व र अविश्वसनीय लाग्न सक्छ। उदाहरणका लागि निरजले मिनालाई छोड्ने तरिका र मिनाको लगातार उनी व्यक्तिप्रतिको आकर्षण र निरन्तर अडान यथार्थ लाग्न सक्छ। 30 वर्षीय मिनाको व्यवहार र निर्णयहरूले उनमा परिपक्वताको कमी देखाउँछ। आफूलाई धोका दिएको व्यक्तिको अर्कै केटीसँग बिहे गर्छु भनिसकेपछि पनि बारम्बार आफूलाई त्यही केटा चाहिन्छ, उनीहरूको बिहे भड्काउन लागि पर्नु उनमा आत्मसम्मान र स्वतन्त्रताको खोजीको अभाव खटिन्छ। फिल्ममा एउटा दृश्य छ, मिनाले इतिहासको विगतको कुरालाई यसरी निरजको घरमा प्रस्तुत गरिदिन्छन् कि मानव उनमा संवेदनशीलता नै छैन। फिल्मले मिनालाई साहसी पात्रको रूपमा चित्रण गरे पनि उनको व्यवहार र निर्णयहरूले यो दाबीलाई कमजोर बनाउँछ।
पात्रहरूको निर्माण र सिकाइको यात्रा देखाउने अवसर कथाले गुमाएको छ। फिल्मले उठाएको विषयवस्तु गम्भीर भए पनि यसको प्रस्तुति र पात्र चित्रण यो गम्भीरतालाई पूर्ण न्याय दिन सकेको छैन। फिल्ममा मिनाको भूमिकामा स्वस्तिमा खड्काको अभिनय प्रशंसायोग्य छ। इशिताको भूमिकामा रक्षा थापाले मेहनत गरेकी देखिन्छ। त्यस्तै बुवाको भूमिकामा लोकेन्द्र लेखकले अब्बल र सेवाकोटीको काम पनि सुन्दर छ। चरित्र अनुसार निश्चल पनि सन्तोषजनक नै छ। स्क्रिन टाइम कम भए पनि रुजा राउत, बासना तिमिल्सिना, भोलाराज सापकोटा र लुबिना तुलाधरको कामले दर्शकले उनीहरूको पात्रलाई बिर्सन सक्दैनन्। दर्शकको राम्रो साथ र प्रतिक्रिया पाए पनि हलहरूको कम सो देखिएको भन्दै कार्तिक 1 गतेबाट सबै हलहरूमा फिल्म नलगाउने टिमले जनाएको छ। हलको विकल्प भन्दै टिमले ओटिटी रिलिज गर्ने निधो गरेको छ। फिल्म असोज 17 अर्थात् घटस्थापनाको दिनबाट हलहरूमा लागेको थियो। दशैंको अवसर पारी थुप्रै फिल्म रिलिज हुने गरेका छन्। त्यस्तै मध्ये एक हो छक्का पन्जाको सिरिज। यसपटक फुलपातीको दिन दुई फिल्मसँगै छक्का पन्जा 5 पनि प्रदर्शनमा आएको थियो। बक्स अफिसमा राम्रो कलेक्सन गर्दै छक्का पन्जा 5ले नेपाली चलचित्र क्षेत्रमा फेरि एकपटक आफ्नो छाप छोडेको छ। यसपटक फिल्मले भ्रष्टाचार विरुद्धको सङ्घर्ष र इमान्दारीको महत्त्वलाई मुख्य विषयवस्तु बनाएको छ। फिल्म एक इमान्दार सरकारी अधिकृत पृथ्वी दीपकराज गिरीको वरिपरि घुम्छ, जसले आफ्नो सिद्धान्तमा अडिग रहँदा समाज र परिवारबाट भोग्नुपर्ने सङ्घर्षको चित्रण गर्दछ। फिल्मले समाजमा पैसाको महत्त्व र त्यसले मानवीय सम्बन्धहरूमा पार्ने असरलाई प्रभावकारी ढङ्गले देखाएको छ। पृथ्वीका बुवा आफू पृथ्वीनारायण शाहको सन्तान भएको दावी गर्छन्। यतिसम्म कि पृथ्वी जयन्तीमा जन्मिएकाले आफ्नो छोराको नाम पनि पृथ्वी नै राखेका हुन्छन्। यसै विरासतको गौरवले गर्दा पृथ्वीमा बाल्यकालदेखि नै राष्ट्रप्रेम र आदर्शवादी सोच विकसित हुन्छ। यस्तो संस्कार पाएका पृथ्वी पढाइमा राम्रो गर्दै सरकारी अधिकृत बन्छन्, तर उनको इमान्दारिता र कर्तव्यनिष्ठा वर्तमान भ्रष्ट प्रणालीसँग ठोकिन पुग्छ। घुस लिनु र दिनुलाई अपराध मान्ने उनले आफ्नै यस दृष्टिकोणका कारण कठिनाई भोग्छन्। उनको इमान्दारिताले उनलाई निकै चुनौतीपूर्ण परिस्थिति पुर्याउँछ। एकातिर भ्रष्ट सहकर्मीहरूको दबाव छ भने अर्कोतिर आफ्नो सिद्धान्त र मूल्य मान्यता। फिल्मले एक इमान्दार कर्मचारीले भोग्नुपर्ने आर्थिक अभाव र सामाजिक तिरस्कारलाई बलियो ढङ्गले प्रस्तुत गरेको छ। कथा अगाडि बढ्दै जाँदा विवाह एजेन्सीका सञ्चालक केदार घिमिरेको मध्यस्थतामा उनको विवाह रोशनी वर्षा शिवकोटीसँग हुन्छ। रोशनी रेडियोमा कार्यक्रम सञ्चालन गर्ने आरजे हुन्छन्, जसको विदेश बसाइको सपना छ। यता पृथ्वी देशभक्तिले ओतप्रोत सरकारी कर्मचारी। यी दुई विपरीत स्वभावका पात्र बीचको वैचारिक द्वन्द्वले कथामा जटिलता ल्याएको छ। घुस नखाँदा र जथाभावी सरकारी फाइलहरू पास नगरिदिँदा पृथ्वीको सरुवा भइरहन्छ। उनको रोशनीसँग सम्बन्ध पनि यिनै कारणले बिग्रन थाल्छ। सम्बन्धका यिनै धागाहरू बीच फिल्मको कथा बढेको छ। फिल्मको अर्को सबैभन्दा बलियो पक्ष बाबु छोराको भावनात्मक सम्बन्धको चित्रण हो। प्रकाश घिमिरेले निभाएको बुबाको भूमिका प्रशंसनीय छ। फिल्मले एक व्यक्तिको मात्र सिस्टम परिवर्तन गर्न सक्दैन भन्ने प्रश्न पार्दै सामूहिक प्रयासको आवश्यकतामाथि जोड दिएको छ। यसले गम्भीर सामाजिक मुद्दालाई हास्य व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गर्दै दर्शकलाई मनोरञ्जन दिनुका साथै सोच्न बाध्य पार्छ। कथामा महिला पात्रको चरित्र निर्माण भने फितलो छ। रोशनीलाई एकातिर आत्मनिर्भर, निर्धक, आफ्नो कुरा राख्न सक्ने परिपक्व देखाएको छ भने अर्कोतिर आवेगमा आउने जिद्दी र महत्त्वाकांक्षी पनि। त्यस्तै फिक्का गीतहरू मनोरञ्जक भए पनि सामाजिक जिम्मेवारीको दृष्टिकोणले कमजोर छन्। बिहे भएको छैन गीतको एउटा लाइन धन सम्पत्ति नभइकन राम्री केटी पाइँदैन ले सम्बन्ध र सामाजिक मूल्यहरूको बारेमा रूढिवादी धारणालाई बढावा दिन्छ। अघिल्ला सिरिज हेरी यो पटक दीपकराज गिरीले आफ्नो अभिनय सुधारेका छन्। केदार घिमिरेको स्क्रिन टाइम अन्य श्रृङ्खलाहरूमा कम भए पनि आफ्नो दृश्यमा उनले दर्शकलाई मनोरञ्जन दिन सफल भएका छन्। वर्षा शिवकोटी र राजाराम पौडेलको अभिनयमा पनि मेहनत देख्न सकिन्छ। यो श्रृङ्खलासम्म आइपुग्दा दिपाश्री निरौलाले निर्देशकको रूपमा सुधार गरेको कुरामा दुई मत छैन।